यहाँ चोभारमा आइपुगेको छु। मुसलधारी अहिले पानी परिरहेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। पानी ठुलो नै परिरहेको छ। अहिले तपाईँले काठमाडौँबाट बग्ने खोला नाला चाहिँ ठुलो भएको देख्न सक्नुहुन्छ। यो पानी चाहिँ यति चाहिँ परेको छ कि हामीले अन्दाज पनि गर्न सक्दैनौँ। यो अब भरिनी भरिनी तर्फमा छ। चाहिँ यो वर्षको सबैभन्दा ठुलो पानी चाहिँ यस चोभारबाट निस्किँदैछ। यो चोभारको गल्छी सानो भएको कारणले पनि यहाँ चाहिँ तपाईँले चाहिँ कमै चाहिँ पानी उता होल्ड भएको छ र होल्ड भएको पानी चाहिँ केही मात्राको पानी मात्र हो। यदि त्यहाँ उता गयो भने तपाईँले चाहिँ एउटा तलाउ जस्तो चाहिँ देख्न सक्नुहुन्छ भने अब हामी चाहिँ तपाईँलाई देखाउन चाहन्छौँ कि यो अवस्थामा चाहिँ चोभारको पानी हेर्न सक्नुहुन्छ। उता पारिपट्टि उतापट्टिको चाहिँ होल्ड भएको पानी हो र यो पानी यति ठुलो रहेको छ, हेर्न सक्नुहुन्छ। हामी तपाईँलाई तल गएर देखाउँछौँ। यो चाहिँ म यतापट्टि आइपुगेँ, हेर्न सक्नुहुन्छ यो बाढी कति ठुलो छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ द्रुत गतिमा हेर्न सक्नुहुन्छ, यति द्रुत गतिमा चाहिँ यो पानी बगेको छ। यो लगभग होल्ड भएको पानीमध्ये 40%, 50%, 50% मात्र पानी हो, नत्र भने उतापट्टि तलाउ भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यो पानीको यति द्रुत गतिमा यो पानी बगेको छ कि तपाईँले हेर्न सक्नुहुन्छ। यो ढुङ्गामा ठोकिएको छ। यो ढुङ्गामा ठोकिएर यो पानी अझै यो ढुङ्गालाई अब पोड्नेवाला छ। पोहोर सालको पानीले यो ठुलो पुरै यो भरिएको थियो। यो वर्ष पनि त्यस्तै हुनेछ, किनकि 3 दिन पानी पर्ने भनिएको छ र पहिलो दिनमा नै शनिबारको दिन आजको दिनमा पनि यति ठुलो पानी, यति ठुलो फ्लड आएको छ। हेर्न सक्नुहुन्छ, यति ठुलो बाढी तपाईँले देख्न सक्नुहुन्छ। यो चोभारमा रहेको काठमाडौँ, भक्तपुर, ललितपुर उपत्यकाको पानी यसरी चाहिँ द्रुत गतिमा निस्किएको छ र यो तराईसम्म पुग्छ। हेर्न सक्नुहुन्छ, गत वर्ष पनि यो पानीहरूले, बाढीले ठुलो धनजनको क्षति पुर्याएको थियो। धेरै मानिसहरू चाहिँ यो क्षति बिहोर्नु परेको थियो। तपाईँलाई म अलि तल गएर पनि देखाउन चाहन्छु। यो कति ठुलो पानी पहिलो दिनमा नै हेर्न सक्नुहुन्छ, यति ठुलो पानी चाहिँ आइसकेको छ, बाढी आइसकेको छ। सचेत रहनुपर्ने र सरकारले सबै निकायहरू अलर्ट रहने र जनतालाई सुरक्षित रहनलाई विभिन्न कामहरू निरन्तर रूपमा भइरहेको छ भने यहाँबाट हामीले अन्दाज गर्न सक्छौँ कि देशैभरि कस्तो खोला नालाहरू कति ठुलो उर्लेर आइसक्यो भनेर यो पनि हामीले अन्दाज गर्न सक्छौँ। यो चोभारको पुल हो, हेर्न सक्नुहुन्छ। चोभारको पुलमा पुरै यो काठमाडौँ र ललितपुर जोड्ने पुल हो। अब खोला चाहिँ यो चोभार यो ऊभित्र छ, चाहिँ गल्छी हो यो। हामी तपाईँलाई तलको दृश्य पनि देखाउन चाहन्छौँ। हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यसरी पानी मुसलधारे परिरहेको छ। अब यहाँ तपाईँहरूलाई तलको पनि दृश्य हामी देखाउन चाहन्छौँ। पानी भयानक परिरहेको छ, यो रोकिनेवाला छैन, अझै पानी परिरहन्छ भनिरहेको छ मौसम विज्ञहरूले। सरकारले सबै अलर्टहरू गरिसकेको छ। यसले धनजनको क्षति नपुर्याओस् भनेर मानिसहरूलाई हामीले सुरक्षित ठाउँमा जोखिम भएका छन्, कोही देखिएका छन् भने उहाँहरूलाई हामीले सुरक्षित स्थानमा राख्नुपर्ने हुन्छ। एउटा मानवताको कर्तव्य पनि पुरा गर्नुपर्ने हुन्छ। यो अवस्थामा हामी आइपुगेका छौँ। जेनजीको आन्दोलनपछिको यो बाढी तपाईँले हेर्न सक्नुहुन्छ। यो भ्याली र देशैभरि यस्तै स्थिति छ र देशैभरिका मानिसहरूलाई सुरक्षित रहनलाई हामी आग्रह पनि गर्छौँ। जसले यहाँ हेर्न सक्नुहुन्छ पुरै यो हेर्नुहोस् त, यो अब यो ढुङ्गामाथि आउने क्रम यहाँ तपाईँले देख्न सक्नुहुन्छ जारी छ। यहाँ हामी तल गएर पनि हेर्छौँ। यहाँ अलिकति अवस्था यस्तो छ, डरलाग्दो पानीको हेर्न सक्नुहुन्छ, यति डरलाग्दो छ हेर्नुहोस् त, एकैछिनमा यो पानी भयावह हुन सक्ने सम्भावना देखिन्छ। हेर्नुहोस् भ्यालीमा कति पानी परेछ, कति ठुलो पानी परेछ भनेर तपाईँहरूलाई हामीले देखाउन गइरहेका छौँ। दर्शकहरू हेर्न सक्नुहुन्छ यस्तो भयावह अवस्था। ओहो हो, हेर्नुहोस् त, यस यति सानो गल्लीबाट यति पानी बढारिँदै बढारिँदै यो ढुङ्गामा ठोकिएको छ। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ यो ढुङ्गासम्म आइपुगेको छ, अझै यो बढ्ने सम्भावना देखिएको छ। हेर्नुहोस् यो ढुङ्गामा, ओ my God, यहाँसम्म थर्किएको छ। हेर्नुहोस् पावरफुलले शक्तिशाली रूपमा यो पानी हेर्नुहोस् कसरी आएको छ। अब यो हेर्नुहोस् यहाँ ठोकिने रहेछ र यसपछि कन्ट्रोल हुँदै तल जाने रहेछ। यो ढुङ्गाले चाहिँ यो पानीलाई पुरै यहाँ हेर्न सक्नुहुन्छ, बाफ्रे बाफ्रे डर लाग्दो। हेर्नुहोस् त यति खतरनाक पानी। ओहो, यो सबै काठमाडौँ भ्यालीको पानी हो। हेर्नुहोस् यहाँसम्म हानिएको छ। ल हेर्नुहोस् यो पानीको बहाव हेर्न सक्नुहुन्छ, यहाँसम्म ठोकिएको छ, हेर्नुहोस् यहाँसम्म आइपुगेको छ। ओहो हो, ल हेर्नुहोस् है, हामी तपाईँलाई देखाइरहेका छौँ यो पानी चाहिँ काठमाडौँ भ्यालीको ललितपुर, काठमाडौँ, भक्तपुरमा आएको पानी हो। यो पानी अहिले बढ्दो क्रममा छ। यो बाढी, यो पानीले हेर्नुहोस् स्थिति एकदम खतरनाक आउन सक्छ। हेर्न सक्नुहुन्छ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ एकदमै भयानक, एकदमै भयानक हेर्न सक्नुहुन्छ। काठमाडौँलाई पुरै डुबाउने पानी हेर्नुहोस् यहाँ। ओहो, यो ठुलो भयावह अवस्था, यो अझै बढिरहेको हामीले अनुमान गर्छौँ। यति द्रुत गतिमा, यति फास्ट प्रकारले यो पानी यहाँसम्म आइपुगेको छ। मलाई भेट्ने प्रकारले हेर्नुहोस् यहाँसम्म, यहाँ ठोकिने कति बढिरहेको छ हेर्नुहोस् है, यो पानी बढिरहेछ, यहाँसम्म आइपुग्यो हेर्नुहोस् है। फेरि यो भयानक प्रकारले यो पानी आइपुगेको छ। काठमाडौँमा धेरै पानी भएको परेको हामीले अन्दाज गर्न सक्छौँ। अब यो ढुङ्गालाई पूर्ण लगाइसकेको छ, हेर्न सक्नुहुन्छ। अझै ठुलो पानी, अझै निरन्तर रूपमा एक दिनमा यस्तो प्रकारको डरलाग्दो प्रकारको चाहिँ पानी तपाईँले हेर्न सक्नुहुन्छ। ओ बाढी हेर्नुहोस्, यो चोभारको बाढी हामी तपाईँलाई नजिकबाट देखाउन चाहन्छौँ, अझ नजिकबाट यहाँ हेर्न सक्नुहुन्छ यस्तो अवस्था छ। ओ my God, ओ हो हो, हेर्न सक्नुहुन्छ यहाँ भयावह अवस्था। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ एकदम खतरनाक प्रकारको काठमाडौँमा भयानक पानी परिरहेर यसले उग्र रूप लिइसकेको छ। यहाँ हामी सचेत रहनुलाई आवश्यक हामीले देख्दछौँ।